चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। समाएर तिमीले छोड्यौ हात किन, मुटु साटी तिमीले गर्यौ घात किन।
यस्तै थियो अवस्था सब। अब आर्थिक अवस्था घरदेखि अब यो गीत सङ्गीतमा लाग्ने त नदिने चाहना छ, तर पनि
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ।
मा अप्ठ्यारो आट छिटिक्कै परेर जान लाग्छ गाँठे कहाँसम्म पुग्न लाग्यो।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आधी बेरीसँग लड्दै, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। ओइ झुमा झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ होता है।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। स्वागत गर्न चाहन्छु सुनौलो नेपाल अनलाइन टिभीमा। साथमा म पूजा श्रेष्ठ उपस्थित भएकी छु र त्यसै गरी आज सुनौलो नेपालको साथमा एक नव कलाकारलाई चाहिँ मैले निम्ति आएकी छु। हुनुहुन्छ एकजना भाइ दाङको, उहाँको नाम रहेको छ रवि नेपाली रहेको छ र उहाँसँग चाहिँ विशेष गाउन सक्ने क्षमता र केही क्यारिकेचर गर्न सक्ने क्षमता रहेको छ। सो भाइलाई स्वागत गर्छु सुनौलो नेपाल अनलाइन टिभीमा, स्वागत छ।
नमस्ते हजुरलाई,
के छ भाइ, काल खबर ठिक छ?
एकदम ठिक छ।
काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
यस्तै 5-6 दिन भएको छ।
5-6 दिन भयो।
हजुर
दाङबाट एकाएक काठमाडौँ आउनुभयो, केही सुनौलो सपना बोकेर आउनुभयो कि?
हजुर, त्यस्तै अलिअलि गीत गाउने क्रममा अब हाम्रो मधु दाईसँग आएको, मधुसूदन डाँगी, अनि उहाँसँग आएर आज एरेन्ज गरिदिनु भयो दाई, यामा दाईले।
ए भनेपछि नयाँ गीत निकाल्ने प्रोसेसमा हुनुहुन्छ।
हजुर,
कस्तो खालको गीत हो भन्न मिल्छ?
यस्तै आधुनिक हो।
आधुनिक गीत।
हजुर,
गीतले केही केही कुराहरूलाई समेटेको छ त?
यस्तै अब धनले साटेको माया अनि मलाई रुवाएर तिमीले पाएको माया कस्तो छ यस्तै।
ए तपाईँ पनि एकदमै भर्खरको यङ ह्यान्डसम बोय हुनुहुन्छ होइन, कतै मायामा परेर त त्यस्तो गीत निकाल्न लाग्नु भएन?
होइन होइन, मलाई रहर छ आधुनिक गीत गाउने पहिल्यैदेखि, त्यसैले।
सो तपाईँको भोइस एकदमै मिठो छ भन्ने हामीले सुनेका छौँ होइन। आज हाम्रो दर्शकहरूमा चाहिँ तपाईँको प्रतिभालाई चाहिँ हामी प्रस्फुटन गराउँदैछौँ। सो एउटा गीत जाओस् न त।
ल हुन्छ, एउटा छ चोली फाटेको मेरो आमाको भन्ने एकदम मिठो गीत छ, म त्यही गाउँछु।
चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको, चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको।
वर्षौँ बिति गयो आउँछु भन्दा भन्दै, वर्षौँ बिति गयो आउँछु भन्दा भन्दै, मनै फाट्यो कि मेरी प्रियाको, मनै फाट्यो कि मेरी प्रियाको, चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। धन कमाउने आशमा परदेश आए, ओ धन कमाउने आशमा परदेश आए, न त सन्तान साथमा न त धन कमाए, न त सन्तान साथमा न त धन कमाए, कट्टु फाट्यो कि मेरो छोराको, फरिया फाट्यो कि मेरी छोरीको।
हस् त, धन्यवाद।
ओके, निकै नै मिठो गीत गाउनुभयो। अहिले जुन तपाईँले गीत गाउनुभयो नि त्यो कस्तो गीत याद छ?
हजुर, यो गोविन्द मधुर आचार्यजीको।
ए, उहाँको गीतहरू सुन्ने गर्नुहुन्छ प्रायः?
हजुर, मैले धेरै सिङ्गरको सुन्छु। अनि आदरणीय दाइ राजेशपाल राई, अनि त्यस पछाडि आदरणीय दाइ प्रमोद दाइ, अनि शिव दाइ, सबै गीत सुन्छु।
तपाईँलाई सबभन्दा मनपर्ने चाहिँ कसको गीत चाहिँ मनपर्छ, कुन चाहिँ सिङ्गर?
आधुनिक गीत सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर,
त्यो पनि होला नि त, वान अफ the favourite कोही सिङ्गर हुनुहुन्छ?
सबैको गीत सुनेर ठुलो भएको मान्छे, त्यही भएर सबै फेभरेट लाग्छ
सबै फेभरेट लाग्छ। कसैको पनि दाइहरू फ्यान होइन तपाईँ?
सबैको आधुनिक।
ओके, प्रमोद खरेलको गीत पनि गाउँछु भन्नुभयो, सुनाउन त।
हजुर,
कुन गीत याद छ तपाईँलाई उहाँको सबभन्दा मनपर्ने गीत चाहिँ?
हुन्छ।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा, म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा, मनै थामिँदैन तिम्रो सम्झनाले, मनै थामिँदैन तिम्रो सम्झनाले, म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा।
हस् त, धन्यवाद।
अलिकति स्याड बिटको गीतहरू चाहिँ बढी गाउनु हुँदो रहेछ। यस्तै यस्तै गीत मनपर्छ तपाईँलाई?
हजुर,
अरू कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
आदरणीय शिव परियार दाईको गीत गाउँछु अहिले थोरै।
गीत गाउनुहुन्छ। ओके, त्योभन्दा पहिले केही कुरा गरौँ, त्यसपछि गीतलाई हामी कन्टिन्यू गर्नेछौँ। अरू तपाईँ गीत बाहेक के के गर्नुहुन्छ? पढाइ कहाँ पुर्याउनु भयो?
धेरै पढेन, पढ्दा पढ्दै छोडिदिएँ।
के कारणले छोड्नुभयो?
यस्तै थियो अवस्था सब, अब आर्थिक अवस्था घरदेखि अब यो गीत सङ्गीतमा लाग्ने त नदिने चाहना छ, तर पनि मलाई दाइसँग आएर गीत गाउँछु भनेर जबरजस्ती आएको, अनि अब गाएर फर्किन लागेको थिएँ इन्डिया।
ए, जबरजस्ती आएको भन्नाले घर परिवारबाट तपाईँको लागि त्यसो भए सपोर्ट छैन सिङ्गिङ क्षेत्रको लागि?
त्यस्तो रुचाउनु न, किनकि पहिला पनि आएको थिएँ, अनि त्यति खास राम्रो गीत भएन, अनि उहाँहरूले मन पराउनु भएन, अनि त्यसैले पनि अब नजा भन्दै भन्दै हुनुहुन्थ्यो, अनि म जबरजस्ती आएँ।
ओके, घरमा को को हुनुहुन्छ तपाईँको?
मम ड्याड अनि मेरो दाई अनि बहिनी।
बाबा के गर्नुहुन्छ?
बाबा पनि इन्डियामा जब गर्नुहुन्छ।
तपाईँ पनि इन्डिया जानुभएको थियो?
हजुर,
के कामको लागि जानुभएको थियो?
नै अब गर्न सक्ने त्यस्तो केही त छैन, तर पनि वेटर गर्थेँ होटलमा, अनि उही काम सिक्दै थिएँ किचनमा। अब
हजुर, अब के गर्ने सोच छ भविष्यमा? सिङ्गर बन्ने पनि लक्ष्य रहेछ तपाईँको, होइन?
सोच्थेँ यो अब जहाँसम्म अब सकिन्छ त्यहाँसम्म गर्छु, अब नसके त के गर्नु, हार चाहिँ खानुहुन्न भन्छन्।
अनि यो कपालको स्टाइल त्यस्तै हो, यस्तो साइडमा ल्याउनु भएको रहेछ, यस्तो मनपर्छ तपाईँलाई हेयर स्टाइल यस्तो बनाउनु?
होइन, म काट्नेवाला थिएँ आज।
काट्नेवाला हुनुहुन्छ। ओके, त्यसो भए तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ? कसको क्यारिकेचर गर्नुहुन्छ अथवा अब कमेडी फिल्महरू मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभी पनि हेर्छु, तर अब क्यारिकेचर पनि त्यस्तो ध्यान त जाँदिनँ। गीत सङ्गीत गीत सिक्ने भोइस निकाल्न खोज्ने त्यस्तोतिर अलिकति ध्यान दिन्छु। त्यही नै हो, अब अलिअलि सक्छु क्यारिकेचर पनि।
सक्नुहुन्छ। तपाईँलाई हास्य व्यङ्ग्य कलाकारहरूमध्ये चाहिँ को चाहिँ राम्रो लाग्छ?
अब मलाई धुर्मुसजी धेरै राम्रो लाग्छ।
धुर्मुस दाइको। ओके, त्यसो भए उहाँको क्यारिकेचर पनि गर्नुहुन्छ होला।
धुर्मुस भन्दा पनि खड्काजी र उसको गर्छु, मुस्कान पासा।
ओके, त्यसो भए खड्काजीको क्यारिकेचर सुनाउनु
मा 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 अप्ठ्यारो आन खै परेर जान लाग्छ गाँठे कहाँसम्म पुग्न लाग्यो। अब उता रेस्पोन्स आउँछ। अनि त्यस्तै गरी अब उसको मुस्कान पासाको पनि थोरै थोरै कुटी हाँस्ने हो भए मुढा हाँसेर मर्ने हो भए, यस्तै थोरै थोरै, त्यति धेरै पनि।
आउँछ। अनि पाहाडीको चाहिँ
मेरी आमैनी होइन त तँलाई डाम्ना, यस्तै
भद्रगोल चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
हेर्छु। मेरो बासा भद्रगोल सब हेर्छु।
ओके, मेरी बासे भद्रगोल हेर्छु भन्नुभयो, दुइटामा एउटा तपाईँलाई एकदमै बेस्ट चाहिँ कुन लाग्छ?
मलाई दुइटै कमेडी छ, दुइटै राम्रो लाग्छ।
दुइटै राम्रो लाग्छ।
हजुर,
अनि भद्रगोलको एक्ट्रेसहरूमध्ये सबभन्दा मन चाहिँ कसको तपाईँलाई पर्छ केमिस्ट्री?
सबै फनी हुनुहुन्छ, सबै राम्रो लाग्छ। यस
तपाईँको एउटै एन्सर आएको छ, सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ भन्नुहुन्छ, एउटा न एउटा त होला नि त।
फेभरेट मलाई जिग्री,
हजुर, जिग्री मनपर्छ। किन?
उहाँ राम्रो एक्टिङ गर्नुहुन्छ नि।
राम्रो एक्टिङ गर्नुहुन्छ त्यही भएर जिग्री मनपर्छ। अनि मेरी बासेको एक्ट्रेसहरूमध्ये चाहिँ सबभन्दा तपाईँलाई कसको केमिस्ट्री चाहिँ मनपर्छ?
धुर्मुस दाईको उहाँले हरेक उसको जान्नुहुन्छ नि त क्यारिकेचर गर्न, उहाँबाटै मान्छेले धेरैले क्यारिकेचर गर्न सिके।
किन?
अनि
सो धुर्मुसबाट चाहिँ धेरैजना इन्सपायर हुनुभएको छ होइन, प्रेरित हुनुभएको छ। तपाईँ चाहिँ उहाँको अब टेलिसिरियलहरू पनि हेर्नुहुँदो रहेछ, डाइहार्ड फ्यान पनि हुनुहुँदो रहेछ। तपाईँ चाहिँ के के कुराले चाहिँ प्रेरित हुनुभएको छ उहाँबाट?
उहाँले गर्ने काम, त्यस पछाडि अनि उहाँले जो क्यारिकेचर गर्नुहुन्छ सबैको गर्नुहुन्छ अनि एकदम राम्रो गर्नुहुन्छ, एकदम राम्रो लाग्छ। त्यही भएर पनि मलाई एकदम मनपर्छ उहाँ।
ओके, अब विशेष गरी तपाईँ अब सिङ्गिङको लागि नै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन, सो तपाईँको अलिकति एक्टिङभन्दा पनि बढी चाहिँ रुचि सिङ्गिङमै पाएँ। कसको गीत अझै गाउन रुचाउनुहुन्छ?
आदरणीय सर उदित नारायण सरको पनि अलिअलि थोरै गीत गाउँछु,
उहाँको हिन्दी नेपाली कुन कुन गाउनुहुन्छ?
नेपाली पनि गाउँछु, हिन्दी पनि गीत गाउँछु।
ओके, त्यसो भए हिन्दी सुनौँ है त।
तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ होता है।
Thank you.
अरू कुन कुन सुन्नुभएको छ? नेपाली।
नेपाली पनि सुनेको छु अनि हिन्दी पनि सुनेको छु।
ल, त्यसो भए कन्टिन्यू गाउनु पऱ्यो भने चाहिँ तपाईँ लगातार कतिवटा गीतसम्म गाउन सक्नुहुन्छ?
ननस्टप उदित नारायण झाजीको
ओके, ल गाउनुहोस्। त्यसो भए
एक एक लाइन सबै गीत गाउँछु नि त, हिन्दी गीत गाऊँ नेपाली।
हिन्दी गाए नि हुन्छ, नेपाली गाए नि हुन्छ? नेपाली नै गाउनु
कहिले तिम्रो चौबन्दीमा अल्झे, कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, कहिले तिम्रो पछ्यौरीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
राम्रो गाउनुहुन्छ। तपाईँ जस्तो युवा भर्खरकै यङ हुनुहुन्छ, कति वर्ष लाग्नुभयो?
20
20 हुनुभयो भर्खर। यो उमेरमा चाहिँ होइन धेरै जस्तो युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ बाहिर विदेशिन्छन्। सो तपाईँको चाहिँ कहिले चाहना भयो कि भएन बाहिर जानुपर्छ कमाउनुपर्छ भन्ने भयो कि भएन?
हुन्छ नै अभियसली, किनकि अब नकमाए कसैलाई पनि पुग्दैन होइन, पैसा त सबैभन्दा ठुलो कुरो हो। अब त्यही नै हो। अब म पनि अब भर्खरै इन्डियादेखि नै आएको थिएँ, अनि घर आएको बेला दाइ पनि उतै जानुभएको थियो, अनि सँगै घर छ हाम्रो मधुसूदन डाङ्गी दाईको र मेरो घर साथमै छ। त्यही भएर उहाँले जाम भाइ भन्नुभयो, लिएर आउनुभयो अनि गीत राम्रो गरिदिनु भएको छ। अब उहाँसँगै अब सल्लाह गरेर गीत गराउँदैछौँ।
ए, भनेपछि गीत रेकर्ड भइसक्यो, एरेन्ज हुन बाँकी छ, आज हुँदैछ। त्यसपछि केही दिनको पर्खाइमा चाहिँ तपाईँको नयाँ गीत चाहिँ आउँदैछ।
हजुर,
how much excited तपाईँको अब नयाँ गीत आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड, किनकि अब फर्स्टचोटि काम गरेको, गर्न त पहिला पनि गरेको थिएँ, तर अब त्यो गीत त्यति उ भएन, त्यही भएर यो गीत अलि राम्रो हुन्छ कि भन्ने आशा छ।
ए, पहिले पनि गरिसक्नु भएको?
हजुर,
गीतको बोल के हो र गीत गाउन सक्नुहुन्छ अहिले त्यो गीत?
सक्छु सक्नु त।
हिजोसम्म तिम्रै थिए, तर आज एक्लो भए तिमीले छोडी गएपछि, तिमीले छोडी गएपछि धुरु धुरु कति रोए।
Thank you. यही हो।
यस्तै स्याडबेटको गीतहरू चाहिँ बढी मन पर्दो रहेछ तपाईँलाई र त्यस्तै त्यस्तै गीत पनि निकाल्नु भएको रहेछ होइन। यो चाहिँ अहिले जुन आउनु लागेको गीत चाहिँ कस्तो टाइपको हो?
यो अलिकति राम्रो छ, तर मैले बोल्नै बिर्सिसकेँ।
बोल्नै बिर्सिनु भयो। ओके, तपाईँ जस्तो युवाहरू धेरै हुनुहुन्छ होइन, विभिन्न कलाकारहरूले ओतप्रोत हुनुभएको, तर उहाँहरूले चाहिँ प्लेटफर्म नपाएको अवस्था छ। तपाईँलाई चाहिँ कसैले प्लेटफर्म दिनुभएको छ, आउनुहोस् गाउनुहोस्, अब स्टेज प्रोग्रामहरूमा भयो, त्यस्तो कतै छ अफरहरू आएको?
त्यस्तो छैन, किनकि मैले कहिले आफ्नो भोइस कसैलाई सो नै गरेको छैन। अनि म इन्डिया जब गर्दाखेरि अब ग्रुपहरू हुन्थे, अनि उहाँबाट धेरैले भन्नुहुन्थ्यो जाऊ स्वर राम्रो छ अनि सपोर्ट गर्छौँ भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो, पैसै दिन्छु भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो। तर मलाई लाग्थ्यो आफूले कमाएर केही गर्न सक्छु कि भनेर, अनि उहाँहरूसँग कहिले त्यस्तो लिएन। अनि त्यही भएर आफू जति सक्छु त्यति गर्छु आफ्नो हिसाबले।
अब नेपालमा हेर्ने हो भने पनि सिङ्गिङ रियालिटी सोहरू भयो होइन, विभिन्न सोहरू चाहिँ भइरहन्छ बेला बेलामा। पछिल्लो समय the voice of Nepal पनि त्यत्तिकै चर्चित एउटा रियालिटी सो थियो, त्योबाट पनि धेरै प्लेटफर्म पाएँ। त्यसै गरी नेपाल आइडल पनि छ होइन। तपाईँ अब फेरि अर्को अडिसन चाहिँ सुरु हुन लागिसकेको छ, तपाईँ जाने तर्खरमा त हुनुहुन्न? के छ, इच्छा छ कि छैन जान चाहिँ?
हजुर, अभियसली इच्छा त छ, उहाँ गएर धेरै चिजहरू सिक्न पाइन्छ होइन। नजानेका कुराहरू सङ्गीतको बारेमा मलाई थाहा पनि छैन केही पनि नै, म त त्यही सुनेको आधारमा मात्रै गीत गाउँछु होइन, त्यो केही सिकेको पनि छैन। अनि अब यदि अब पहिले नै जान्थेँ होला, तर अब उहाँसम्म पुऱ्याइदिने कोही भएनन्। अनि
भनेपछि माध्यम नपाएर चाहिँ तपाईँ यसरी गुमगाम हुनुहुन्छ।
हजुर हजुर
यदि तपाईँलाई कसैले अब डिरेक्सन गर्यो अथवा मार्गदर्शन गर्यो भने चाहिँ तपाईँ के जान रेडी हुनुहुन्छ?
हजुर हजुर बिल्कुल,
र तपाईँको गीतहरू पनि हामीले सुन्यौँ, मन पर्यो हामीलाई, पक्कै पनि हाम्रा दर्शकहरूलाई पनि मन पर्यो होला। र तपाईँ जस्तो धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँहरूको जस्तो प्रतिभाहरू चाहिँ प्रस्फुटन नभएको अवस्था, सो कोही सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँको प्रतिभालाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि उहाँलाई चाहिँ प्लेटफर्म दिन सक्नुहुनेछ। र यस्ता यस्ता नव कलाकारहरूले चाहिँ आफ्नो प्रतिभाहरू चाहिँ उजागर गर्न पाउनुपर्छ पक्कै पनि होइन। तपाईँ के भन्नुहुन्छ?
हजुर बिल्कुल। मभन्दा पनि धेरै राम्रो गाउने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै अवस्थामा हुनुहुन्छ जस्तो म थिएँ होइन। न त उहाँहरूले आफ्नो देखाउन सक्नुहुन्छ, न त अब घरको परिस्थितिले नै त्यस्तै हुन्छ, अब घरमा पनि कमाएर दिनुपर्छ, अनि त्यसैले नै अब अप्ठ्यारो हुन्छ। अब गीत सङ्गीतमा जति भन्न सजिलो छ गर्नु त्यति नै गाह्रो छ। देखे अनुसार मैले भोगेको त छैन अझै, तर देखे अनुसार चाहिँ धेरै गाह्रो छ भन्नुहुन्छ जो सिनियर सिङ्गरहरू हुनुहुन्छ। उहाँहरूको इन्टरभ्यू हेर्दाखेरि उहाँहरूले सधैँ यही भन्नुहुन्छ कि गीत हेर्दाखेरि धेरै राम्रो छ लाग्छ, तर भित्र गहिराइमा पुग्दा धेरै गाह्रो छ भनेर भन्नु।
तपाईँ यस्तो सिङ्गिङ रियालिटी सोहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
धेरै हेर्थेँ हजुर, भोइस अफ नेपाल अनि यो दुइटै त छ नेपालमा अहिले, नेपाल आइडल, सिडी विजय अधिकारी,
हेर्नुहुन्थ्यो? कुन कुन हेर्नुहुन्थ्यो? भोइस अफ नेपालको विजेता को हुनुभयो थाहा छ? विजय अधिकारी। अनि त्यसै गरी नेपाल आइडलको चाहिँ नि हुनुभएको छ।
रवि भट्ट।
ओके, भनेपछि हेर्नुहुँदो रहेछ। र अब चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ सानैदेखि अब कुनै अब रियालिटी सोमा नगइकन चाहिँ होइन, घरमै चाहिँ त्यत्तिकै गुनगुनाएर सिकेको पनि भन्नुभयो, अनि यस्तो रियाजहरू गर्नुभएको थियो कि थिएन कहिले?
नै कहिले नै गएन नै।
घर परिवारबाट सपोर्ट नभएर हो कि?
अब त्यस्तो भन्दा पनि उहाँ अब गाउँमा अब कसरी गर्नु होइन, र बजार सहरमा अब सबै हुन्छ साधनहरू, अब गाउँमा केही हुँदैन। अब गाउँमा गाउने, गाउँमा त त्यही पनि थाहा थिएन कसैलाई मैले गीत गाउँछ भनेर। इन्डिया गएँ, इन्डियामा अलिकति सिकेँ, अनि ती अब सब प्रमोद दाई अनि त्यसपछि शिव दाई उहाँहरूको गीत सुनेँ, अनि उहाँहरूको सँगसँगै गीत गाउँदाखेरि कतिपयचोटि त मैले मार पनि खान्थेँ। अब किनकि आवाज ठुलो, उहाँहरूको भोइस ठुलो हुन्थ्यो, अब मैले पनि त्यस्तै रूपले गीत गाउन खोज्थेँ, अनि त्यसैले मार पनि खान्थेँ कहिलेकाहीँ।
ए भनेपछि काम गरेको ठाउँमा तपाईँले गीत गाउँदाखेरि चाहिँ गाली खानुहुन्थ्यो, त्यो ठुलो स्वरले गायो भनेर अरूलाई डिस्टर्ब हो भनेर?
हजुर हजुर, किन त्यो ठुलो स्वरले गीत गाउँछस् अनि पागल छस् भन्थे।
ओके, तपाईँलाई शिव परियारको गीत पनि मनपर्छ भन्नुभयो, सुन्छु पनि भन्नुभयो होइन, कुनै याद छ?
हजुर, म धेरै गीत याद छ।
धेरै गीत याद छ, धेरै मध्ये एउटा गाइदिनुहोस्।
अहिले आँसुको अर्थ गीत आउँछ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
Thank you.
यो गीतको भिजुअल हेर्नु भएको छ? भिडियो को हुनुहुन्छ एक्टर्सहरूमा?
हजुर। ऊ
आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ र स्वस्तिमा हुनुहुन्छ। हेरेको त छु तर नाम खास थाहा छैन।
ओके, नेपाली चलचित्रहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
एकदम धेरै हेर्छु।
हेर्नुहुन्छ? सबभन्दा मनपर्ने हिरो चाहिँ को?
राजेश, आदरणीय सर राजेश सर।
राजेश हमाल। अनि हिरोइनमा चाहिँ?
हिरोइनीमा
हजुर,
रेखा।
रेखा थापा मनपर्छ।
हजुर।
किन? सेक्सी भएर हो?
नै उहाँले राम्रो गर्नुहुन्छ कि एक्टिङ।
अनि एक्टिङहरू मनपर्छ उहाँको।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
ओइ झुमा ओइ झुमा पनि गाइदिनु ल, आउँछ नि।
ओइ झुमा झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन् बैसको काली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली।
यो चाहिँ मन।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गाउँ बाटो, हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गाउँ बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। Thank you. उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, आधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ।
Thank you.
समाएर तिमीले छोड्यौ हात किन, मुटु साटी तिमीले गर्यौ घात किन, समाएर तिमीले छोड्यौ हात किन, मुटु साटी तिमीले गर्यौ घात किन, खाएको कसम भुल्नु थियो भने, लाएको माया भुल्नु थियो भने, माया गर्छु भने रुवाउनु किन, माया गर्छु भने रुवाउनु किन।
Okay, thank you so much हामीलाई समय दिनुभएको छ अनि हामी wish you all the best भन्न चाहन्छु फर the फ्युचरको लागि।
Thank you so much हजुरलाई पनि। अब हजुरले आज फर्स्टचोटि इन्टरभ्यू लिइदिनु भयो मेरो, जे होस् मेरो केरियरको सुरुवात नै भयो यहाँबाट, जस्तो सुकै होस् तर जे जस्तो भए पनि हजुरले इन्टरभ्यू ल्याइदिनु भयो। Thank you so much हजुरलाई पनि।